सामान्य लाग्ने लामखुट्टे, तर यसले तपाईलाई आइसियुसम्म पुर्याउन सक्छ। विशेष गरी वर्षायाममा हैजा, टाइफाइड, इन्फ्लुएन्जा र डेंगु जस्ता रोगहरू तीव्र रूपमा फैलिन्छन्। तर सबैभन्दा ठूलो खतरा हो डेंगु। डेंगु फैलाउने लामखुट्टे फोहोर पानीमा होइन, तपाईँको घर वरिपरि रहेको सफा जमेको पानीमा बस्छ। स्वास्थ्य विज्ञका अनुसार अहिले तराई क्षेत्रमा मात्रै होइन, पहाड तथा हिमाली क्षेत्रमा पनि डेंगुको प्रकोप फैलिरहेको छ। एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजनका अनुसार 2025मा डेंगु नेपालको 76 जिल्लामा फैलिएको थियो र वर्षको अन्त्यसम्म करिब 8000 संक्रमण केस र कम्तीमा 6 जनाको मृत्यु भएको रिपोर्ट गरिएको छ। त्यसैले ख्याल राख्नुहोला, यदि तपाईलाई अचानक उच्च ज्वरो, टाउको दुख्ने, आँखा पछाडि दुख्ने, शरीर दुख्ने र एक्सेसिभ मसल पेन भयो भने नजिकको स्वास्थ्य चौकी गएर चेक जाँच गराउनुहोला। त्यसैले आजैबाट 10 मिनेट टाइम दिएर घर वरिपरि चेक जाँच गर्नुहोस् र कतै जमेको पानी छ भने हटाउनुहोस् र विशेष गरी पानीको भाँडा राम्रोसँग छोपेर राख्नुहोस् र डेंगुलाई घरमै रोक्नुहोस्। डेंगुको संक्रमणले गम्भीर समस्या निम्त्याउन सक्छ, किनकि यसको कुनै भ्याक्सिन अथवा उपचार छैन। र डेंगु नियन्त्रणका लागि नेपाल सरकारले 3 करोड 50 लाख रुपियाँ विनियोजन गरेको उल्लेख गरिएको छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् अनि जानकारी फैलाउनुहोस् र आजैबाट डेंगु नियन्त्रणमा सहभागी हुनुहोस्। धन्यवाद।